साझा सवालमा सुभाष कार्कीको नमस्कार। अहिले म काठमाडौँको चक्रपथभन्दा 5 किलोमिटर जति बाहिर पुरानो बस्ती टोखामा आइपुगेको छु। यहाँ एउटा हाउजिङ छ, यो आवासीय क्षेत्र, जहाँ चाहिँ एउटा सानो घर छ अनि यहाँ पूर्व मन्त्री तथा अहिले समाजवादी पार्टीका उपाध्यक्ष हिसिला यमी र समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घर छ। उहाँहरूको आँगनमा बसेर आजको कार्यक्रमको सुरुवात गर्दैछु। नमस्कार यहाँहरूलाई। आज तपाईँहरूको घरमै आइपुगेको छु म। तपाईँहरूको सम्बन्धको विषयमा अलिकति कुराकानी गर्न मन लाग्यो मलाई। विवाह भएको चाहिँ कति वर्ष भयो?
2037 सालको चैत हुनाले 1981मा।
39 वर्षदेखि चाहिँ यो राजनीतिलाई पनि सँगसँगै लानुभएको छ, गृहस्थीलाई पनि सँगसँगै लानुभएको छ, यो कसरी?
यहाँको चाहिँ नि सामन्तवाद, एकमनावादलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि चेत हामी दुईजनाको मिलेको। हाम्रो बिहाको पनि तपाईँले हेर्नुभयो भने बिहा गर्दाखेरिको सङ्कल्प हामीले के लेखेको थियौँ भन्दाखेरि यो चेत, यो मिसनभन्दा अलिकति दायाँ बायाँ मात्रै भयो भने हाम्रो सम्बन्ध विच्छेदसम्म पनि हुन हामी तयार हुनुपर्छ भन्ने समेत हामीले लिखित रूपमा हामी दुवैजनाले साइन गरेछौँ। सुरुबाट नै हामी केमा सचेत छौँ, जस्तै बच्चा पाउने कुरामा पनि हामी केमा थियौँ भने एउटा बाहेक धेरै बच्चा जन्माउनु हुँदैन, किनभने हाम्रो जीवन असाधारण जीवन हुन्छ।
म बाबुरामजीसँग सोध्छु,
योजनाबद्ध ढङ्गले हामी लाग्यौँ भने हाम्रो जीवनको नि एउटा परिकल्पना बनाएर उतार्नेतिर हामी लाग्यौँ। त्यसले गर्दा कठिनाइहरू कसरी आउँछन्, त्यसको आर्थिक पक्ष के हुन्छन्, सामाजिक पक्ष, सांस्कृतिक पक्ष, फेरि हाम्रो अन्तर्जातीय पनि हो। यो सबैले सोचेरै हामी गरेको हुनाले स्मुथली हामीले चाहिँ त्यसलाई पार गर्दै गयौँ। र फेरि ती महिलाहरू एउटा समकक्षमा ल्याउन सकिएन, पूर्ण समानता र स्वतन्त्रताको अनुभूति गराउन सकिएन भने त हाम्रो क्रान्ति त नक्कली सर्फेसियल क्रान्ति मात्रै हुन्छ।
होइन तपाईँले भने जस्तो कुरा अरू नेताहरूले पनि त्यसै भन्नुहुन्छ, तर व्यवहारमा त्यति देखिन्न होइन?
होइन हो, होइन, त्यस कारणले हामी के गर्छौँ, हामीले व्यवहारमा ती यो बुझाइमा नै हामीले धेरै जसो नेताहरूको त राजनीति हो नि त सत्ता सबै थोक भन्ने ठान्नुहुन्छ।
तपाईँहरूको चाहिँ कसरी सम्भव भयो?
दोस्रो चाहिँ सोचाइलाई चाहिँ व्यवहारता चाहिँ फेरि एउटा योजनाबद्ध ढङ्गले लानुपर्छ भन्ने जीवनको परिवारको पनि एउटा योजना भयो। अब मुख्य समस्या पर्ने के हो भने महिलाहरूले चाहिँ ऐतिहासिक ढङ्गले दोस्रो दर्जाको राखिँदै आएको र घर परिवार बच्चा जन्माउने र हुर्काउने सबै दायित्व चाहिँ महिलाको। अब हामीले चाहिँ त्यसलाई भत्काइदिएको र धेरैले त्यसलाई भत्काउन सक्नु भएन। त्यसो हुँदा के भयो भनेदेखि एउटा चरणमा महिला र पुरुष श्रीमान श्रीमती सँगसँगै लाग्नुभयो, तर अर्को चरणमा गएपछि पुरुष चाहिँ अगाडि जाने, महिला फेरि पछाडि पर्ने भयो। हामीले चाहिँ त्यसो हुन दिएनौँ।
यही प्रश्नमा हिसिलाजीको धारणा चाहिँ के छ? चिया पनि लिँदै गरौँला, चिसो होला फेरि।
हजुर जरुर जरुर। अब एउटा चिज म तपाईँलाई भन्छु, श्रीमान मेन नेतृत्व र सिनियर, विशेष गरेर एक्जिक्युटिभ पावरमा भएपछि, जस्तै म तपाईँलाई सिधा सिधा भन्छु, उहाँ प्रधानमन्त्री भएको बेलामा मलाई जतिको लखेट्यो, मैले त मलाई थाहा छ नि त, सबभन्दा मलाई चार्ज आएको त्यतिखेर ब्युरोक्रेसीमा मैले पुरै हस्तक्षेप गरेँ, ममाथि चाहिँ नि भ्रष्टाचारकोदेखि लिएर सबै चिज चार्ज आयो। जुन बेलामा उहाँ चाहिँ नि नयाँ शक्तिको एक्जिक्युटिभ हेड भयो, मलाई चाहिँ नि के भन्न आयो त, अब तपाईँ चाहिँ नि गृहस्थी भएर बस या तपाईँ अरू कुनै टिचिङ सिचिङ गरेर बस्नुहोस्, तपाईँ चाहिँ नि अब पोलिटिक्समा नआऊ भनेर सिधै सिधै भन्यो के होइन। भन्दाखेरि महिलामाथि, महिला नेतृमाथि धेरै धेरै प्रेसर आउँछ।
यसो हुनुको पछाडि किन महिला र पुरुष दुइटै सक्रिय हुने कुनै कालखण्डमा, तर पछि नहुनु पछि कारण के हो भने हाम्रो समाजमा महिला कहिल्यै स्वतन्त्र हुन्नन् भन्ने चाहिँ नास्ति स्वतन्त्र मरति भन्ने त्यो कल्चरले गर्दाखेरि महिलाको चाहिँ अलग आइडेन्टिटी नस्वीकार्ने जुन संस्कार छ त्यो एउटा मुख्य कारण छ। त्यसलाई हामी कसरी हामीले चिरिएका थियौँ भनेदेखि हामीले बिहा गर्ने बेलादेखि नै उहाँले आफ्नो नाम हिसिला यमी नै राख्नुभयो। कर्मचारीले नागरिकता बनाउँदाखेरि चाहिँ जबरजस्ती उहाँले नलेखेको कुरामा पनि हिसिला यमी भट्टराई भनेर लेखिए र उहाँले निकै फेरि चाहिँ झगडा गरेर चाहिँ फेरि चाहिँ विभिन्न लगाएर त्यो भट्टराई काट्नुभयो उहाँले। हाम्रो सचेतन ढङ्गले उहाँको चाहिँ यमी नै परिचय रहन्छ, मेरो भट्टराई रहन्छ। हामी यसरी पनि आयौँ क्या। यो सानो तर यसको चिन्तन ठुलो कुरा थियो।
यो 62-63को आन्दोलन र अहिले बनेको संविधानले पनि महिलाहरूको यो सङ्ख्यात्मक प्रतिनिधित्व त भयो, तर तपाईँहरूले परिकल्पना गरे अनुसारको सहभागिता भएको छ कि छैन?
एक तिहाई संसदमा प्रतिनिधित्व हुनु होइन, स्थानीय तहमा 40% हुनु, यो खुसी राम्रो कुरा त हो, तर तात्विक ढङ्गले चाहिँ महिला अझै समकक्षमा पुगिसकेको चाहिँ छैन। मन्त्रीमण्डलमा जाने हो अथवा एक्जिक्युटिभ पदमा हुने हो भने महिलाहरूको अवस्था अहिले पनि कम छ। फेरि त्यो राजनीतिक आन्दोलन पुरा भइसकेपछि अर्को चरणमा उहाँहरू फेरि परिवारतिर फर्किएको बडो दुःखद अवस्था छ। यसलाई चाहिँ हामीले बुझेर भलाउनु पर्यो।
यसमा म तपाईँलाई के भन्न चाहन्छु भने महराको प्रकरण र सभामुखमाथि यत्रो ठुलो लाञ्छना लगाउँदाखेरि कुनै पार्टीभित्रको महिला सङ्गठनले केही चुइक्क बोलेको छ या त्यहाँको सदनभित्रकै महिलाहरूले कमसेकम छानबिन होस् भन्ने चिजको रूपमा त्यहाँ कतिको आवाज आयो, त्यसले पनि देखाउँछ कि। त्यस कारणले महिलाहरूको एउटा रूपमा त आयो, तर सारमा अझ पनि आएको छैन।
त्यसको लागि चाहिँ के गर्नुपर्छ
विशेष गरेर के हुनुपर्छ भने केही कन्स्टिट्युएन्सी पर्मानेन्ट कन्स्टिट्युएन्सी त्यो चाहिँ नि महिलाको लागि र महिला र महिलाको बिचमा चाहिँ नि लड्न लगाएर महिलालाई जिताउने त्यो एउटा चाहिँ वातावरण बनाउनै पर्छ।
निर्वाचन क्षेत्र? हस्, धन्यवाद। तपाईँहरूसँग छोटो कुराकानी गरियो, चिया पनि मिठो थियो। हस्, धेरै धन्यवाद।
धेरै धन्यवाद, thank you.
नमस्कार। आजको कार्यक्रम अलि फरक छ। आज हामीले विभिन्न दलका नेता, सांसद, विद्यार्थी नेता अनि युवा नेताहरूलाई डाकेका छौँ। धेरैजसो महिला सहभागी आजको यो कार्यक्रममा सत्तारूढ नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरूङ, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक अनि राष्ट्रिय जनता पार्टीका महासचिव मनिष सुमन पनि हुनुहुन्छ। त्यसैगरी प्रतिनिधि सभाका उपसभामुख शिबमाया तुम्बाहाङफे, विभिन्न दलका नेताहरू अनि त्यसैगरी सांसदहरू, विद्यार्थीहरू हुनुहुन्छ। शिवमायाजी, यो कृष्णबहादुर महराले चाहिँ सभामुखबाट राजीनामा दिइसकेपछि अहिले तपाईँ चर्चामा पनि हुनुहुन्छ। हिसिलाजीले भने जस्तै महिलाहरूलाई चाहिँ राजनीतिमा टिक्न गाह्रो हुने हो,
समाजले महिलालाई हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि महिलाहरू अगाडि बढ्न केही समस्या हामीले देखेका छौँ र बिहोरिरहेको अवस्था पनि हो। उहाँहरूको बिचको जुन छलफल हामीले सुनिरहँदाखेरि म अगाडि बढ्दाखेरि म कसरी अगाडि बढ्न सक्छु भन्ने कुरो सम्बन्धित व्यक्तिमा भर पर्छ र सम्बन्धित व्यक्तिले त्यो विषयवस्तुलाई तयार गर्नुपर्ने हुन्छ। अर्को कुरो, महिलाहरूले पनि पुरुषहरूले पनि क्षमतामा अभिवृद्धि गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन। र महिला सहभागिताको कुरा गर्दाखेरि अब महिला भएको नाताले मैले सहभागितामा अथवा म सहभागी बन्न पाउनुपर्छ भन्ने होइन। अहिलेको सन्दर्भमा प्रतिस्पर्धामा टिक्न सक्नु पर्यो। पुरुषसँग पनि प्रतिस्पर्धा गरेर अगाडि जान सक्ने क्षमताको विकास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पूर्व प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो, पारिवारिक सन्दर्भमा जोडिसके पछाडि महिलाहरू अलिकति ब्याक हुन्छन्, यो सन्दर्भ ठिकै हो। तर त्यति हुँदाहुँदै पनि पुरुषले के गरिदिनुपर्छ त भन्दाखेरि बच्चा हुर्काउने जिम्मेवारी, बच्चालाई स्याहार सुसार गर्ने जिम्मेवारी महिलाको मात्र हुन्छ भन्ने होइन। महिला र पुरुषले बच्चा हुर्काउने सन्दर्भमा समय दिन जरुरी पर्छ। यदि प्रत्येक पुरुषले बच्चा हुर्काउने, बच्चालाई स्याहार सुसार गर्ने सन्दर्भमा समय लगानी गरिदिएको भए महिलाहरू पनि सँगसँगै अगाडि बढ्न सक्ने क्षमताको विकास गरेको अवस्था छ र महिलाहरू पनि अगाडि जान सक्छन् र प्रतिस्पर्धामा टिक्न सक्छन्। अहिले त्यो परिवेशको सिर्जना भएको छ।
तपाईँहरूको चाहिँ के छ यसमा, कसैले भन्नुहुन्छ?
म किरण यादब, पूर्व सांसद हुँ, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, मेरो महोत्तरी हो। हामीले अहिले जुन क्लिप पनि हेऱ्यौँ, एउटा महिला भएकै कारणले हामीलाई कुनै एउटा विशेष किसिमको लाभ हुनुपर्छ जस्तो लाग्दैन मलाई। राजनीतिक परिवर्तनहरूले हामी धेरै फड्को मारेर यहाँसम्म आइपुग्यौँ, तर अब महिलाहरू राजनीतिमा टिकिराख्नको लागि वास्तवमा हाम्रो जुन क्षमता छ त्यो क्षमतालाई अभिवृद्धि गरेर हामी जानैपर्छ। हामी पुरुषहरूसँग जुन एउटा हरेक ठाउँमा या सङ्घीय संसदको कुरा गर्नुहोस्, प्रदेश संसदको कुरा गर्नुहोस् या स्थानीय निकायको कुरा गर्नुहोस्, विभिन्न ठाउँमा महिलाहरू आउँदै गर्दाखेरि हामीले आफ्ना जुन चुनौतीहरू छ, जुन पदीय दायित्व छ, त्यो पदीय दायित्व निर्वाह गर्नको लागि हामीले यो के अरे पुरुषसँग बराबरी गर्नको लागि हाम्रो आफ्नो जुन एउटा क्षमता छ त्यो क्षमतालाई अभिवृद्धि गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद किरणजी। यो महिलाहरूलाई राजनीतिमा टिक्न गाह्रो, साह्रो, अप्ठ्यारो, सजिलो के छ? अरू कसैको पनि धारणा लिन्छु।
गीता गुरूङ, नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय सदस्य। किरण दिदीले भने जस्तै संविधानले 33% को व्यवस्था गरिसके पश्चात सङ्ख्यात्मक रूपमा त महिलाहरूको सहभागिता चारैतिर बढेको देखिन्छ, तर गुणात्मक रूपमा अझै पनि हामी पछाडि नै छौँ भन्ने मलाई लाग्छ। र अब अरू पार्टीको कुरा के गर्नु, हाम्रै नेपाली कङ्ग्रेस पार्टीमा पनि सेन्ट्रल कमिटीमा हेर्ने हो भने जम्मा 19% मात्र महिलाहरूको सहभागिता सेन्ट्रल कमिटीमा, र त्यसमा पनि पदाधिकारीमा त अब कोषाध्यक्षमा मात्रै महिला।
केन्द्रीय समितिमा
त्यस्तै गरी कम्युनिस्टमा नेकपामा पनि तपाईँको 16% जस्तो मलाई लाग्छ होइन। भनिसके पश्चात अब महिलाहरूको सहभागिता संविधानले व्यवस्था गरे पनि हाम्रो चाहिँ पोलिटिकल पार्टिजहरूले नै त्यसको अवज्ञा गरिराखेको त्यो एउटा कुरा अलिकति म यहाँ राख्न चाहन्छु। र अर्को च्यालेन्जेसको कुरा गर्नुपर्दा पुरुषले चाहिँ बिहे गरिसकेपछि पनि घर गृहस्थी बसाएर पनि गर्न सक्छ भन्ने छ, तर महिला भइसकेपछि ब्याक भइहाल्छ भन्ने एउटा यो एउटा ग्रेट च्यालेन्जको रूपमा मैले आफूले पनि फिल गरेँ। र अर्को कुरा सँगैको पुरुष मेल कम्पिटिटरको चाहिँ त्यो हाइट वेट के छ कसो छ त्यो हेरिँदैन, तर एउटा महिलाहरूको चाहिँ फिजिकल एपियरेन्स के कस्तो छ भनेर त्यसमा पनि कमेन्ट मैले पाएँ।
सङ्ख्याको कुरा गर्नुभयो, राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि यो व्यवस्था त गरेको छ, तर त्यो अनुसारको चाहिँ हेर्दाखेरि सबै तहमा 33% चाहिँ महिलाको सहभागिता हुनुपर्छ भन्ने नै छ, होइन? म रमेश लेखकजीकोमा जान्छु।
56 सालको निर्वाचनमा हामीले यसो तथ्याङ्क हेर्दाखेरि 12 जना महिला चाहिँ निर्वाचित सांसदै रहेछन् होइन। त्यो 205 जनाको सांसदमा 12 जना थिए भनेपछि 5.8% हुन्छ त्यो। अहिले त जम्मा 6 जना मात्रै प्रत्यक्षबाट महिला निर्वाचित भएर आएका छन्। यो भने 3.6% हुँदो रहेछ। तपाईँको पार्टीकै 84 जना मध्ये केन्द्रीय सदस्यमा 17 जना मात्रै महिला हुनुहुन्छ।
जहाँसम्म हाम्रो पार्टीको कुरा छ, तत्कालीन परिस्थितिमा हेर्ने हो भने त्यो चाहिँ त प्रतिनिधित्व गराइयो। तुलनात्मक रूपले अरू सबै मौजुदा राजनीतिक दलहरूको प्रतिनिधित्वको हिसाब हेर्ने हो भने पनि त्यो धेरै कमजोर होइन। तर त्यसपछि जब 72 सालमा संविधान बन्यो, नयाँ संविधान बनेपछि अहिले हामीले जुन पार्टीको विधान बनाएका छौँ त्यो पार्टीको विधानले संविधानले भने अनुसारको प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। त्यसो भएको हुनाले अब हामी जुन चाहिँ त अब आगामी महाधिवेशनमा जाँदैछौँ, यो महाधिवेशनपछि संविधान र कानुनले जुन रूपले प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ महिलाको, पार्टीभित्र पनि हामी त्यो रूपले सुनिश्चित गर्ने गरेर अगाडि बढिसकेका छौँ। यहाँले भन्नुभएको संविधान आउनुभन्दा पहिलेको परिस्थिति हो। मैले भने पछिल्लो समयको संविधान बनिसकेपछि र कानुन बनेपछिको जुन महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ तदनुरूप पार्टीमा पनि गर्नुपर्छ, हामीले गरिसकेका छौँ।
ल ठिकै छ, संविधान बनिसकेपछिको बनेको पार्टीमा जाउँ अब देव गुरुङजीकोमा। जस्तो हामीले नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्यहरू महिला कति छन् भनेर हेर्दाखेरि 20% हुन आउँदो रहेछ। अब तपाईँहरूको कुराकानी गरौँ। तपाईँहरूको सचिवालयमा 9 जनामा 0, एकजना पनि महिला हुनुहुन्न। स्थायी समिति 45 जनाकोमा 2 जना मात्रै महिला हुनुहुन्छ र केन्द्रीय सदस्य झन्डै 450 जना मध्ये 68 जना मात्रै हुनुहुन्छ। त्यो भनेको 17% हुँदो रहेछ। उहाँहरूको 20, तपाईँहरूको त 17 रहेछ अझै।
महिलाको समस्या भनेर भनेको वास्तवमा पितृसत्तात्मक खालको समस्या हो। सामन्तवादले सृजना गरेको पितृसत्तात्मक खालको समस्याको कारणले जन्मिएको एउटा समस्या रहेको छ। मुलुकमा गणतन्त्र स्थापना गर्ने प्रक्रियाबाट त्यो समस्या एक हदसम्म सम्बोधन हुँदै हल हुँदै गइरहेको अवस्था छ। यतिखेर यहाँले न्यून प्रतिशत सहभागिता कुरा गर्नुभएको छ, निश्चित रूपले त्यो हो। त्यो हामीले निश्चित आगामी दिनमा महाधिवेशनबाट त्यसलाई पुरा गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र अहिले त्यसो हुनुको पछाडिको कारण चाहिँ के रह्यो भन्दाखेरि 2074 सालमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन बन्नुभन्दा अगाडि चाहिँ गठन भएका पार्टीहरू चाहिँ हुन्, त्यो बेला निर्माण भएका संरचना हो र त्यो निर्माण भएको संरचनामा अहिले दुईटै दलको बिचमा मर्ज गर्दाखेरि पुरानो जे संरचना थियो त्यसैलाई चाहिँ एक आपसमा मर्ज गर्दाखेरि प्रतिशतको हिसाबले महिलाहरू थोरै पर्न गएको अवस्था हो। राजनीतिक दल सम्बन्धी विधान नियमावलीमा जे व्यवस्था, कानुनमा जे व्यवस्था गरेको छ 2074ले, त्यो अनुसार नै हामीले विधान बनाएका चाहिँ छौँ। महिलाहरूलाई 33% इन्स्योर गर्नुपर्छ भन्ने व्यवस्था गरेका छौँ र त्यो प्रक्रियामा हामी फुलफिल गर्ने प्रक्रियामा चाहिँ छौँ।
अब मनिषजीसँग जान्छु म। अब तपाईँहरूको पनि यही तथ्याङ्कको कुरा गर्नै पर्यो। तपाईँहरूको सङ्ख्या हेर्दा चाहिँ 127 जनाको केन्द्रीय सदस्यमा 15 जना मात्रै हुनुहुँदो रहेछ। त्यो भनेको 11% जति हुन्छ होइन। अब पुर्याउने हो भने 42 हुनुपर्ने रहेछ, 33%। अब यो काङ्ग्रेसभन्दा नेकपा पछाडि, नेकपाभन्दा तपाईँहरू त झन् पछाडि हुनु रहेछ।
तपाईँले हाम्रो पदाधिकारी समितिको सङ्ख्या भन्नुभयो होला, हाम्रो केन्द्रीय समिति त अलिक ठुलै छ महाधिवेशनको अभावमा। तपाईँको कुरोलाई स्वीकार गर्छु र म रमेशजी र देवजीको कुरोसँग के सहमत छु भने हाम्रो पार्टीले महाधिवेशन गरिसकेको छैन। महाधिवेशन पश्चात भन्ने मेरो पार्टीको संरचनाले निश्चय पनि कानुन अनुसार अथवा राजनीतिक दल सम्बन्धी ऐन नियमअनुसार नै हामी बनाउनेछौँ। म योभन्दा पनि अलिक सैद्धान्तिक पक्षमा के जान्छु भने महिला प्रतिनिधित्वलाई छेक्ने सबभन्दा ठुलो एउटा बाधक भनेको मैले यो देशको नागरिकता समस्यालाई पनि लिएको छु। हाम्रो मधेसमा चेली भारत मात्रबाट, भारतको पनि बिहार र उत्तर प्रदेशबाट बिहाएर आएकी छिन्। तिनी हाम्री भाउजू हुन्, तिनी हाम्री आमा हुन्, तिनी हाम्रै परिवारका शाखाहरू हुन्। तिनीहरूलाई यो देशको सबै उपल्लो तहमा उपस्थिति दिने, तर ती वैवाहिक अङ्गीकृत भएकैले सीतादेवी यादव यो देशको गृहमन्त्री हुन पाउने तर प्रहरीको आइजिपी हुन नपाउने।
आज हामीले यो विषयमा चाहिँ बहस गरेका छैनौँ।
होइन, मैले भन्न खोजेको डिस्क्रिमिनेसन कानुन त त्यसमा पनि गरिएको छ, त्यो डिस्क्रिमिनेसनलाई पनि हामीले विचार गरेनौँ भने हाम्रो यो बहस अपुरो हुन सक्दछ। मेरो पार्टी त मैले भनिसकेँ, हाम्रो पार्टी अहिले महाधिवेशनको अभावमा छ। महाधिवेशन सम्पन्न भएपछि हामीले सबभन्दा बढी समावेशिताको कुरा उठाएकै हाम्रै पार्टीले हो। मधेस आन्दोलन नभइदिएको भए अथवा ती शहीदहरूले लोकतान्त्रिक आन्दोलन, म माओवादी जनयुद्धलाई पनि सम्मान गर्छु, त्यो आन्दोलनहरू नभइदिएको भए आज सायद समाज यतिको समावेशी हुने थिएन। पञ्चायती व्यवस्थातिर त हेर्ने हो भने कोही एकजना महिलालाई टुप्लोको टिपिन्थ्यो र उनै सबै महिलाको प्रतिनिधि हो भनेर जनाउ दिइन्थ्यो।
तर अहिले आएर त्यस्तो छैन। अहिले हामीले तोकेका छौँ, महिलामा पनि फलानु वर्गको महिलालाई यति, फलानु वर्गको महिला, मधेसी महिलालाई यति, जनजाति महिलालाई यति, दलित महिलालाई यति, अर्थात् ती आन्दोलनका उपलब्धिहरू हुन्।
हुन्छ, हस्। अब म अर्को एउटा कुराकानी पनि तपाईँहरूलाई सुनाउँछु। अघि देव गुरुङजीले चाहिँ यो पितृसत्तात्मक सोचका कारण चाहिँ यस्तो भइरहेको छ भनेर भन्नुभयो। अब यो भुक्तभोगीलाई नै चाहिँ के लाग्दो रहेछ भनेर म एउटा कुराकानी सुनाउँछु। अहिले चाहिँ म काठमाडौँको स्वयम्भूमा छु, पूर्ण शोभा चित्रकार र सुरेन्द्र पाण्डेको घरमा आइपुगेको छु। सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ अनि पूर्ण शोभा चित्रकार पहिला सक्रिय राजनीति पनि गर्नुहुन्थ्यो।
होइन, म अहिले पनि निष्क्रिय राजनीति त भन्दिनँ। अब मान्छेहरूको आफ्नो बुझाइ हुन्छ। कमिटीमा बस्यो, सांसद भयो भने सक्रिय राजनीति भन्ने, अब बसेन भने कि निष्क्रिय चाहिँ भन्ने।
कहिलेतिर राजनीति गर्नुहुन्थ्यो तपाईँले?
मेरो राजनीतिक पृष्ठभूमि भनेको 32 सालबाट सुरु भयो। त्योभन्दा चाहिँ अगाडि नै चाहिँ मलाई सुलोचना मानन्धरले सम्पर्क गर्नुहुन्थ्यो।
तपाईँहरूको राजनीति चाहिँ विवाह हुनुभन्दा अगाडिदेखि नै थियो?
अगाडिदेखि नै थियो। मभन्दा अगाडि जिल्ला कमिटीमा पूर्णसभा चाहिँ जिल्ला कमिटीको सदस्य हो। म काठमाडौँको सचिव, पूर्णसभा ललितपुरको सचिव।
ए,
अनि तुरुन्तै हामी एकै दिन चाहिँ प्रदेश कमिटीको उपत्यका स्तरको अहिलेको प्रदेश प्रमोसन भयो। हाम्रो बिहे चाहिँ 42 सालमा भयो हाम्रो।
बिहे गरिसकेपछि चाहिँ उहाँलाई पछि पार्नुभयो क्या हो त्यसो भए?
त्यो पनि मान्न त सकिन्छ। बच्चा भयो 43 सालमा जेठो छोरो, त्यसपछि जेठो छोरो भइसकेपछि अब बिदा लिनु पर्यो। महिलाहरूलाई त त्यो हो नि त 1 वर्ष 2 वर्ष त काम गर्न सक्ने स्थिति हुँदैन थियो। बहुदल आएसम्म पनि उपत्यका कमिटी काठमाडौँको चाहिँ मेम्बर हो, अनि मसँगको महासचिव पनि हो 38 सालदेखि नै, 38-39 सालदेखि नै।
महासचिव नै चाहिँ सर्वेसर्वा हुन्थ्यो।
बरु बहुदल आइसकेपछि चाहिँ अब परिवेश परिस्थिति अलिकति फरक भयो, उछिनापाछिन पनि बढ्न थाल्यो। त्यस क्रममा चाहिँ पूर्णसभा अलिकति पछाडि परेको स्थिति भयो।
अब उहाँभन्दा तपाईँ अझै अगाडि राजनीति सुरु गर्नुभएको रहेछ यो कुरा गर्दा।
र 45
होइन, राजनीति सुरु त होइन, हामी भिन्न भिन्न ठाउँबाट गऱ्यौँ है।
कमिटीगत जिम्मेवारीको हिसाबले चाहिँ म अगाडि चाहिँ थिएँ।
तपाईँ अलि अगाडि हुनुहुन्थ्यो। त्यति बेला अरू महिला को को हुनुहुन्थ्यो 30को दशकमा मालेमा?
अब मालेमा हाम्रो चाहिँ एउटा लिडिङ ग्रुपमा सुलोचना मानन्धर, अष्टलक्ष्मी शाक्य, म, त्यसपछिको चाहिँ ग्रुपमा चाहिँ शारदा कोइराला र मिरा ढोजुहरू, उहाँहरूलाई पनि चाहिँ सङ्गठित चाहिँ गर्यो।
भनेपछि तपाईँले नाम लिनुभएकोमा अष्टलक्ष्मी शाक्य चाहिँ अहिले अब सक्रिय राजनीतिमा उहाँ हुनुहुन्छ, उहाँ बाहेक चाहिँ अरू छायामै हुनुहुन्छ। अब
अरू त अरू प्रायः छायामा।
यस्तो हिजो क्रान्तिको बेलामा जो मान्छे सक्रिय भएर राजनीतिमा लाग्थ्यो, कसले बढी चाहिँ भूमिका खेल्थ्यो भन्दा लोग्ने, स्वास्नी, बच्चाहरू नै पोलिटिक्समा लाग्थे नि।
यो यस्तो चाहिँ किन हुँदो रहेछ?
तर बहुदल आएपछिको एउटा कन्टेक्स्ट कसरी बदलेर गयो भन्दा लोग्नेलाई पनि पद चाहियो, स्वास्नीलाई पनि पद चाहियो। उसले हिजो योगदान गरेको कुरा त मान्छेले देखाएको छैन। त्यसमध्ये कि त मैले छोड्नु पर्यो कि उनले छोड्नु पर्यो।
एउटा त त्यो हो, म त आमा हुँ, फेरि बच्चाहरूको चाहिँ स्याहार एउटा भावनात्मक रूपले चाहिँ बच्चाहरू मेरो जिम्मेवारी चाहिँ भित्र चाहिँ पर्यो होइन। अब त्यसले गर्दा पनि हो। अर्को चाहिँ अब भन्दा चाहिँ नराम्रो हुन्छ, कसै कसै मान्छेहरूले चाहिँ सोध्छन् पुरुषहरूले महिलाहरूले चाहिँ हेपेको, दमन पारेको भनेर भन्छन्। तर मेरो राजनीतिक इतिहासमा चाहिँ पुरुष मात्रै होइन, महिलाहरू यति धेरै नराम्रोसँग चाहिँ अगाडि बढाउन चाहँदैनन्। अहिले जो महिला समानता, महिला सहभागिता कसले भनेर नसोध्नुहोस् है, त्यो सोध्नु चाहिँ हुँदैन।
कसले चाहँदैन त्यो चाहिँ?
तर नभन्ने, तपाईँहरू आफै चाहिँ केलाउनुहोस् होइन, घर घर जानै पर्ने, चकडी गर्नुपर्ने, जुन यो नराम्रो राजनीतिको चाहिँ फल चाहिँ आयो त्यो पनि हो।
मैले सोधिनँ, आफै भनिदिनुहोस् ल अब त्यसो भए। अन्त्यमा चाहिँ सुरेन्द्रजीसँग यो महिलाहरूको सहभागिता नेतृत्वमा अलिक कम छ भन्ने जताततै सुनिन्छ, देखिन्छ पनि होइन। यो नेतृत्व बढाउन वा यो राजनीति बिचैमा सक्रिय राजनीति नछोड्नको लागि चाहिँ के गर्नुपर्छ, कसले?
दुईवटा कुरा। एउटा कुरा चाहिँ हामीले व्यावहारिक भएर हेर्दा महिला पुरुष बराबरी हुन् थियोरिटिकल्ली, तर पुरुषलाई भन्दा महिलालाई बढी सहयोगको, बढी संरक्षणको, बढी प्रोत्साहनको खाँचो हुन्छ। त्यो कसैले पनि त्यसलाई काट्न सक्दैन। जस्तो मान्नुहोस्, मेरै अनुभव, म भूमिगत थिएँ, म केटा मान्छे, जहाँ पल्टे पनि भयो, जहाँ सुते पनि, जसको घरमा गएर टाउको राखेर बिताए पनि भयो। तर महिला भयो भने जसको घरमा नि गएर म आज सेल्टर लिन्छु, आज सुत्छु भन्न सक्छन्? हिजो यस प्रकृतिको समस्या थियो, मैले अघि भने जस्तो, आज अर्को प्रकृतिको समस्या छ। के छ भन्दा आज महिलाहरू कहाँनिर चाहिँ निर्वाचित भएर आएका छन् निर्वाचनमा जाँदा भन्दा समानुपातिकमा मात्रै। र अहिले चाहिँ तपाईँले टोटलमा हेर्नुभयो भने प्रत्यक्ष निर्वाचनतर्फ महिलाको भूमिका कति छ, महिलाको सङ्ख्या। यस हिसाबले अहिले पनि महिलालाई प्रोटेक्सनको बेसी चाहिँ खाँचो छ भन्ने कुरा त व्यवहारले देखाउँदैन र तथ्यले देखाउँछ नि।
यो समस्याको निम्ति महिलालाई प्रमोट गर्नको लागि पार्टीले विशेष नीति लिनुपर्छ, स्टेटले पनि नीति लिनुपर्छ। र तेस्रो कुरा, यो इलेक्सन पद्धतिमा रहेका डिफेक्टरलाई हटाउनको लागि केही नयाँ विधि गर्नु पर्यो, नत्र भने समय आउँदैन।
निर्वाचनको चाहिँ
जस्तो मान्नुहोस्, महिला कन्स्टिट्युएन्सी निर्माण गर्ने, महिला महिलाको बिचमा प्रतिस्पर्धा गराउने।
हामीले यो अर्को एउटा कुराकानी पनि सुन्यौँ। हामीले त्यहाँ कुराकानी गरे जस्तै यहाँ सहभागीमध्ये पनि एक दम्पति हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ उहाँहरूसँगै।
नमस्कार, म मन्जु भण्डारी सुवेदी, धरान उपमहानगरपालिकाको म अहिले कार्यवाहक प्रमुख।
म मुरारी सुवेदी, धरान।
धरानमा चाहिँ मेयरको मृत्यु भइसकेपछि अहिले कार्यवाहक रूपमा तपाईँ नै हुनुहुन्छ क्यारे, होइन? तपाईँले चलाइरहनु भएको छ।
हजुर हजुर।
अघि कुराकानी सुन्यो नि, यो बच्चा बच्ची भइसकेपछि घर गृहस्थी सम्हाल्नु परिसकेपछि चाहिँ महिलालाई राजनीति गर्न अलिक अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा तपाईँले पनि त्यस्तै भोग्नु भएको छ?
मैले बिहा गर्न अगाडि चाहिँ म विद्यार्थी आन्दोलनमै थिएँ। म निराश्रमको केन्द्रीय सदस्य, कोशीको नेता, कोशी अध्यक्ष थिएँ। कोशी त्यतिखेर अञ्चल थियो। म अञ्चल अध्यक्ष भइरहँदा म पार्टी नेता हुनुहुन्थ्यो। उहाँबाट केही प्रस्तावहरू आयो मलाई। आएपछि मेरो पहिलो कुरा चाहिँ के थियो भने म राजनीति गर्न पाउनुपर्छ भन्ने कुरा थियो।
ए
अनि केही साथीहरूले तिम्रो हाइट मिल्दैन, उमेर मिल्दैन, के गर्छौ भन्ने कुरा भएपछि हाइट वेटको कुरा पछिको कुरा हो, विचार मिल्यो भने मलाई हुन्छ, र मलाई राजनीति गर्नलाई उहाँले सहयोग गर्नुभयो भने सबै कुरालाई मैले त्याग्न सक्छु भनेर मैले पहिलो कमिटमेन्टै चाहिँ म राजनीति गर्ने हो, घरेलु महिला भएर गृहिणी भएर बस्नको लागि म तपाईँसँग बिहा गर्ने होइन भनेर कुरा गरेपछि it's okay भनेर उहाँले त्यो चाहिँ कुरालाई चाहिँ राजनीति गर्ने वातावरण बनाउनकै लागि चाहिँ हामी सहयात्रा गर्ने हो भनेर तिम्रो फिल्ड तिमीले तयार गरेको छौ, मेरो फिल्ड मैले तयार गरेको छु, त्यस कारण आफ्नो आफ्नो फिल्डमा काम गर्ने हो भनेपछि ओके भनेर हामीले बिहा गरे।
मुरारीजी, अहिले चाहिँ तपाईँको दलमा
हजुर,
कुन पदमा कसरी जिम्मेवारी लिएर के काम गरिरहनु भएको छ?
म जिल्ला कमिटीमा छु।
हजुर।
जिल्ला कमिटीको म अब एकीकरण हुनुभन्दा पहिले स्कुल विभाग हेर्थेँ, अब अहिले चाहिँ अब हामी त्यही प्रक्रियामा छौँ।
मन्जुजीले त अघि भन्नुभयो यो विवाह गर्ने शर्त रहेछ तपाईँहरूको, होइन? त्यति बेला अलिकति स्मरण गरौँ न, त्यो शर्त कस्तो लागेको थियो तपाईँलाई?
शर्त भन्दा पनि सहमति हो। यहाँ हामी तिनजना समकालीन विद्यार्थी राजनीतिका छौँ, शिवमाया दिदी, विद्याजी, म, हामी संयोगले तिनजना।
ए को को हुनुहुँदो रहेछ?
अब अहिले विशेष गरेर अब सुरेन्द्र पाण्डेको कुरा मैले सुने, अब त्यसमा म चाहिँ त्यति धेरै एग्री गर्दैन, किन बच्चा सच्चा भइसकेपछि अलि बढी जिम्मेवारी हुन्छ भन्ने कुरा हो। 6 महिनासम्म आमाको दुधले बच्चा अगाएन भने उसको जिन्दगी पछिसम्म अब अलिक हुन्छ भनेर स्वास्थ्यको हिसाबले 6 महिनासम्म हो। त्यसदेखि पछाडि भनेको चाहिँ यो अलिकति लापरवाहीपूर्ण कुरा हो, किन जिम्मेवारी वहन नगर्ने कुरा हो। त्यसले अब मेरोमा चाहिँ त्यस्तो छैन। अहिले पनि म छोरी लिएर आएछौँ हामी, होइन, छोरी बाहिर लिएर आएछौँ।
बाहिर हुनुहुन्छ होइन? कत्रो हुनुहुन्छ छोरी?
छोरी अहिले 5 वर्ष, 5 वर्ष।
ए
उहाँले उपप्रमुखमा निर्वाचित भइरहँदाखेरि छोरी 2.5 वर्षकी थिइन्। त्यस पछाडि अब सायदै छोरीसँग आमा छोरीको भेट घरिघरि हुन्छ। अब अधिकांश समय
छोरीलाई धेरै समय कसले हेर्छ त आजभोलि?
अब छोरीलाई नै सोद्धाखेरि हुन्थ्यो, होइन। अब केस मिलाउन मामुले जान्नुहुन्न, बाबाले मात्रै भन्छन्, अब कसले हेर्छ यसले नै गर्छ, होइन। त्यसले स्कुल पठाउनेदेखि लिएर भन्नाले के हो भने यो चाहिँ सबैको साझा दायित्व हो, सबैको सामूहिक दायित्व हो। बच्चा जन्माउने कुरामा महिलाको मात्रै भूमिकाले बच्चा जन्मिन्छ र दुईजनाको भूमिकाले बच्चा जन्मिन्छ भने उसलाई हुर्काउने, बढाउने, पढाउने चाहिँ अब तिम्रो जिम्मा भन्ने कुरा यो चाहिँ गैर जिम्मेवारपूर्ण कुरा हो भन्ने म व्यक्तिगत रूपमा ठान्छु र यही सच्चाइ हो भन्ने पनि म भन्छु।
हस्, धन्यवाद। मुरारीजीले त यसो भन्नुभयो, शिवमायाजीकोमा जान्छु म। तपाईँहरूको पार्टीको शीर्षस्थ नेताहरूलाई यसो हेर्ने हो भने अघि एउटा त हामीले कुराकानी गरिहाल्यौँ होइन, जस्तो मैले नामै लिनु पऱ्यो भने झलनाथ खनाल र रविलक्ष्मी चित्रकारको कुरा, माधव कुमार नेपाल र गायत्री नेपालको कुरा भयो, ईश्वर पोखरेल र मीरा धुजुकै कुरा भनौँ, भीम रावल र सञ्जिता गिरीको भयो, अब अहिले मन्त्री हुनुभएकैको नाम लिनु पऱ्यो भने योगेश भट्टराई र बिन्दा घिमिरेको कुरा भयो, भानुभक्त ढकाल र इन्दिरा फुयालको भयो, गोकर्ण विष्ट र प्रतिमा श्रेष्ठको भयो। जो राजनीतिमा श्रीमान अहिले हुनुहुन्छ उहाँहरूको श्रीमती चाहिँ अहिले छायामा हुनुहुन्छ होइन? तपाईँको त अध्ययन पनि यही थियो क्यारे, यो श्रीमतीले चाहिँ राजनीति छोड्नुपर्ने वा पछाडि बस्नुपर्ने किन रहेछ?
चारमा हामीले के बुझ्नुपर्छ भने महिला किन पछाडि भन्ने सन्दर्भमा भर्खरै मुरारीजीले बताउनु भयो, बच्चा जन्मिन्छ, आमाले बच्चालाई दुध खुवाउनुपर्छ, त्यो बाल अधिकारको कुरा पनि उसलाई त्यहाँबाट वञ्चित गर्न मिल्दैन। र यसमा के हुन्छ भने अब मैले राजनीतिमा कति समय दिने भन्ने कुरो पहिलो कुरो त महिलाले निर्क्योल गर्नुपर्छ, निष्कर्षमा पुग्नुपर्छ।
यदि महिला म राजनीतिमा प्रवेश गर्छु, म निरन्तर लागिरहन्छु भन्ने खालको भइदिएको भए त्यस्तो हुँदैन थियो कि भन्ने एउटा मेरो अनुमान। र अहिले जुन तपाईँले जुन नामहरू बताउनु भयो, उहाँहरूको व्यक्तिगत कुरा, उहाँले कसले छोड्ने कसले अगाडि बढ्ने भनेको उहाँहरूको सल्लाह भयो होला, म जान्दिनँ उहाँहरूको कुरा। तर सारमा भन्नुपर्दाखेरि महिला र पुरुष समान ढङ्गले अगाडि बढ्नको लागि परिवारमा समयको व्यवस्थापन गरे बच्चा त हुर्काइहालिन्छ नि। बच्चा मैले पनि हुर्काएँ, अरू साथीहरूले पनि हुर्काउनु भएको छ, बच्चा हुर्किन्छ। त्यसरी महिलाहरूको सहभागितामा समय व्यवस्थापन गर्ने र स्वयं व्यक्ति चाहिँ क्रियाशील बन्नुपर्छ भन्ने नै हो।
हस्, धन्यवाद।
मेरो नाम विनिता कुमारी यादव, म राजपा नेपालको नेत्री हुँ, घर सप्तरी। मैले चाहिँ नि भोगेको देखेको कुरा के हो भने राज्यले जुन हामीलाई 33% दिएछ त्यसको आधारमा त पार्टीहरूले कमबेस गरेर लिइरहेको छ, यो त सर्वविदित छ हैन। त्यसमा पनि कमी कमजोरी हुन्छ। तर मैले के जोड दिन चाहन्छु भने जबसम्म महिलामा शिक्षाको अभाव हुन्छ, अर्थको अभाव हुन्छ, त्यसपछि गएर राजनीतिमा पनि आफू अनुभवी भयो तर त्यहाँ के गर्छ भने अनुभवी नभएको मान्छेलाई चाहिँ ल्याएर जब हामीहरू अगाडि उभाइदिन्छ त्यो चाहिँ नि ज्यादै कष्टकर हुन्छ।
अनुभव सुनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। अघि यहाँ पनि प्रश्न गर्छु भनेर हात उठाउनु भएको थियो।
म सलमा खातुन, पर्सा जिल्ला पोखरिया नगरपालिकाको उपप्रमुख। जसरी अहिले बाध्यात्मक व्यवस्था जुन संविधानमा गरियो त्यसले महिलाको सहभागिता त बढ्यो, तर अब महिलाले मात्रै चाहेर पनि नहुने रहेछ। अथवा म आफ्नै कुरा गर्छु, म गर्छु भन्दा भन्दा पनि तुलनात्मक रूपमा पुरुषभन्दा महिलालाई चाहिँ प्राथमिकता नदिने चलन चाहिँ रहेको छ। अर्को कस्तो भने अब हामी जस्तै निर्वाचित पदाधिकारीको भन्नुपर्दा हाम्रो संस्थामा एक त एकदम सजिलो आरोप अहिले के लाग्यो भने महिलाहरू त धेरै निर्वाचित हुनुभयो तर उहाँहरू सक्षम हुनुहुन्न भन्ने कुरा आयो। तर मेरो भनाइ सङ्ख्यात्मक रूपमा पहिले त सहभागिता गराउनु अनिवार्य हो नि त। अब आइसकेपछि उहाँहरूलाई सक्षम बनाउने एउटा कहीँ न कहीँ त्यो जिम्मेवारी राज्यको पनि हुन जान्छ। त्यसमा राज्यले भूमिका खेल्नु पर्यो, स्थानीय तहले पनि गर्नु पर्यो। त्यहाँ उनको उपप्रमुख अथवा सदस्यलाई कसरी सक्षम बनाउने, जनताको जुन अपेक्षा छ त्यसलाई पुरा गर्न के भूमिका खेल्ने त्यहाँको नगरपालिका गाउँपालिकाले। अर्को कस्तो भने पार्टीगत कुरा पनि आउँछ। हामीले अनुभव गरेको, मैले पनि अनुभव गरेको कुरा के हो भने पार्टीगत रूपमा पनि पुरुष पदाधिकारी अथवा पार्टीका पदाधिकारी अथवा निर्वाचित पदाधिकारीहरूलाई जुन प्राथमिकता दिइन्छ हाम्रै पार्टीले पनि दिन नसकेको अवस्था छ, जसले गर्दा कार्यालयमा चाहिँ कर्मचारीको सपोर्ट नपाइदिने। अब यस्तोमा पार्टी र संस्थागत सँगसँगै परिवारले सहयोग नगर्ने हो भने हामीले चाहँदा चाहँदै पनि त्यसलाई सक्रिय राख्न चाहिँ आफ्नो राजनीतिक यात्रालाई गाह्रो हुँदो रहेछ।
हुन्छ, हस्, धन्यवाद। उहाँले पार्टीको कुरा गर्नुभयो, तपाईँकै पार्टीको अब पूर्व मन्त्री पनि हुनुहुन्छ करिमा बेगमजी, उहाँसँग म उहाँको जवाफ लिन्छु।
मेरो नाम करिमा बेगम, 2064 सालमा फरम नेपालबाट निर्वाचित पर्सा जिल्ला क्षेत्र नम्बर 1बाट थिएँ। अहिले प्रदेश सभा सदस्य छु।
सलमाजीले त्यो पार्टीले सघाउनु पर्यो भन्नुभयो नि,
सबै पार्टीको यही खेला हो। हामी पनि एउटा प्रदेश सभा सदस्य छौँ र विगतको दिनमा हामी सङ्घर्ष गर्दै आएछौँ। सङ्घर्ष गर्दा पनि चाहे सङ्घीय सरकारमा हेर्नु, सङ्घीय सरकारमा पनि सरकारमा मात्रै 2 जना महिला मन्त्री हुनुहुन्छ। हाम्रो प्रदेश सरकारमा पनि मात्रै 2 जना राजमन्त्री महिला हुनुहुन्छ।
राज्यमा
अनि समिति गठन भएछ, त्यसमा पनि मात्रै पुरुषै पुरुष हुनुहुन्छ। हरेक ठाउँमा मात्रै पुरुष मात्रै भन्छ नि कि हात्तीको दाँत खान छुट्टै हेराउन छुट्टै छ। तर अहिले पनि हाम्रो यो पुरुष प्रधान देशमा मात्रै लालिपप हेराउने महिलालाई खाने आफूलाई छ।
नमस्ते, म निरा जैरू, घर डडेलधुरा। म नेकपाको केन्द्रीय कमिटी सदस्य, प्रतिनिधि सभा सांसद, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयन अनुगमन समितिको सभापति भएर पनि काम गरिरहेको छु। मेरो बाबा राजनीति गर्ने कारणले गर्दा राजनीतिक विषय अलि चाँडो बुझ्ने कोसिस गर्थे र राम्रो वक्ता भए भन्ने कारणले गर्दा म 64 सालको सानो उमेरमा भनौँ पार्टी निर्वाचित उपाध्यक्ष भएर डडेलधुरामा पार्टी सञ्चालन गरेकी थिएँ। तर पारिवारिक यातना भन्नुहुन्छ भने अब जातको रूप हिसाबमा पनि आउँदो रहेछ राजनीतिकमा। म दलित समुदायको मान्छे, वक्ता त राम्रो छ, क्षमता त छ, तर दलित भन्नेसम्म आउँथ्यो। त्यसैले कसरी हेर्नुहुन्छ महिलालाई धेरै कुराको आर्थिक रूपमा, सामाजिक रूपमा?
तपाईँसँग यो लामो अनुभव रहेछ, अलि अगाडिको कुरा तपाईँले भन्नुभयो। अहिले तपाईँ अब संसदमै एउटा समिति पनि सभापति हुनुहुन्छ, त्यो समिति हाँकेर बस्नुभएको छ।
हजुर हजुर हजुर।
अहिलेको अनुभव चाहिँ कस्तो छ त्यो पनि सुनौँ न।
अहिलेको अनुभव, आजको हाम्रो देशमा गर्वका साथ राष्ट्राध्यक्ष राष्ट्रपति महिला हुनुहुन्छ। हाम्रा अगाडि उपसभामुख हामीले महिला देखिरहेका छौँ। किनभने आज 6682वटा वडामा महिलाहरू हुनुहुन्छ वार्डमा।
यो धेरै अर्थ राख्छ, किनभने हामी ट्रम्पका कुरा गर्छौँ, अमेरिकाका कुरा गर्छौँ, त्यहाँ त निर्वाचित महिला हारेको ठाउँ हो नि। त्यसैले कुनै कुरा गर्व गर्न हामीले सिक्नुपर्छ। र अर्को कुरा के छ भने मेरो एउटा ठुलो प्रश्न राजनीतिक दललाई अहिले पनि के लाग्छ भने म केन्द्रीय सदस्यको हैसियतले यो देशमा जहिले पनि अर्थमन्त्री पुरुषहरू बन्नुहुन्छ होइन, त्यो के विश्वास हो या अर्थशास्त्रमा राम्रो डिग्री गरेका कारणले हो या महिलामाथिको अविश्वास हो, यो कुरा निर्क्योल गर्न जरुरी छ।
हुन्छ, तपाईँको प्रश्नहरू धेरै भयो भने फेरि मलाई सोध्न नि गाह्रो हुन्छ।
एउटा हाम्रो आफ्नो क्षमता।
म रमेश लेखकजीकोमा जान्छु। उहाँले चाहिँ अब जिल्ला तहकै नेतृत्वको पनि प्रसङ्ग उक्काउनु भयो आफ्नै पनि होइन। पार्टीको पदाधिकारीमा हेरौँ वा अघि उहाँहरूले भने जस्तो जिल्ला तहकै नेतृत्वमा पनि महिलाहरू एकदमै कम छन्। तपाईँकै पार्टीको हेर्ने हो भने पनि जिल्ला अध्यक्षमा बाँके र ताप्लेजुङमा दुईजना मात्रै हुनुहुन्छ होइन, यो चाहिँ किन हुन्छ?
दुईटा च्यालेन्ज छ के, ठुलो चुनौती भने के हो भने पहिलो चुनौती महिलाहरूको राजनीतिक प्रतिनिधित्व त सुनिश्चित गऱ्यौँ, तर नीति निर्माणमा उहाँहरूको भूमिका हामीले कति सुनिश्चित गरेका छौँ एउटा। अर्को निर्णय गर्ने ठाउँमा महिलाहरूलाई हामीले कति जिम्मेवारी दिएका छौँ दोस्रो। जस्तो अहिले माननीय निरुजीले नै भन्नुभयो सरकारमा चाहिँ त महिलाहरूको मन्त्रीहरूको कमजोर उपस्थितिका कुराहरू, र तेस्रो कुरो कार्यान्वयन गर्ने ठाउँमा नीति निर्माण बुझेँ होइन, मैले कुनै पार्टीको कुरा गरेकै छैन नि त, हाम्रो समग्र परिवेशको कुरा मैले गरिराखेको छु।
तपाईँहरूको सरकार हुँदाखेरि पनि त एकजना मात्रै महिला मन्त्री बनाउनुहुन्थ्यो।
र अर्को कुरा महिलाहरू फेरि नेतृत्वका रूपमा विकास भइराख्नु भएको छ, यो फेरि सुखद कुरा हो। त अबको आवश्यकता भनेको एउटा त मैले भने नीति निर्णय र कार्यान्वयन गर्ने ठाउँमा महिलाको पहुँच सुनिश्चितता गर्ने एक, र अर्को चाहिँ त्यो के भने सङ्ख्यात्मक रूपले र गुणात्मक रूपले महिलालाई नेतृत्वमा चाहिँ त बढीभन्दा बढी अगाडि बढाउने कुरा।
हुन्छ, अब देव गुरुङजीकोमा जान्छु म, त्यसपछि फेरि पालै पालो आउँछु म। उहाँले यो नेतृत्व तहमा महिलाको सहभागिता कम छ भन्ने कुरामा निरुजी मात्रै होइन, रमेश लेखकजीले पनि त्यही भन्नुभयो। तपाईँहरूको पनि अवस्था हेर्ने हो भने त्यही नै छ। मकवानपुर, लमजुङ र काभ्रेमा चाहिँ महिला नेतृत्व छ, त्योभन्दा बाहेक छैन।
विगत कालको चाहिँ 1-2 दशक 3 दशक अगाडिको स्थिति हेर्दाखेरि महिलाहरूको अवस्था अत्यन्तै न्यून मात्रै होइन, नगण्य जस्तो अवस्था थियो भने अहिलेसम्म आइपुग्दाखेरि कैयौँ गुणाले वृद्धि हुँदै गइरहेको अवस्था छ। त्यसकारणले हो, आशा अपेक्षा गरे अनुसार पूर्ण समानुपातिक समावेशीको प्रिन्सिपलमा जानुपर्ने हो, त्यहाँसम्म पुगेको छैन। तर कमसेकम अहिले समावेशीको प्रक्रियाबाट अगाडि बढिरहेको छ। मलाई आशा छ केही वर्ष पश्चात चाहिँ, केही दशक पश्चात चाहिँ यो विकासको गतिको क्रममा चाहिँ पूर्ण समानुपातिक समावेशीको दिशामा जानेछ। निर्वाचन प्रणाली पनि र चाहिँ हरेक राजनीतिक दलहरूमा पनि, राज्यका अङ्गहरूमा पनि सबै ठाउँमा चाहिँ पूर्ण समानुपातिक समावेशीको प्रिन्सिपलमा लान जरुरी छ। त्यसो गर्न सक्यो भने मात्रै समाजवादमा पुग्नलाई सहज हुनेछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई व्यवहारिक रूपले निर्माण गर्ने प्रक्रियामा अलि अधुरो अपुरो रहेछ भने पनि क्रमशः समयक्रममा त्यो पुरा हुँदै जानेछ।
सुमनजीकोबाट यसै विषयमा लिइहालौँ, एउटै प्रश्न आएको भएर। तपाईँहरूको पनि यस्तो खालको नेतृत्व तहमा महिला भएको, जिल्ला तहमा राजपाको नेतृत्वमा रहेको त छैनन्।
शून्य नै भन्नुपर्दा पनि हुन्छ। साँच्चै राष्ट्रिय जनता पार्टी नेपालको जिल्ला तहमा त महिला अध्यक्षहरू भएको सायद छैन, म स्वीकार गर्छु। हेर्नुहोस्, अलिकति हामी सकारात्मक सोचले हेर्नुपर्दछ।
तपाईँले शून्यमै छौँ भनेर भनिसक्नुभयो, अब कति सकारात्मक हुने भयो?
होइन, मैले भन्दैछु होइन, शून्यमा छौँ, तर यहाँसम्म आइपुग्दा समाजलाई हामीले परिवर्तन गर्न सक्छौँ। पहिला त साधारण सदस्य थिएन राष्ट्रिय जनता पार्टी नेपाल। राष्ट्रिय जनता पार्टी नेपालको इतिहास त 3 वर्ष मात्र हो। हाम्रो पूर्व पार्टीहरूसँग पनि साधारण सदस्यता समेत महिला हुनुहुन्थेन, आन्दोलनहरू हुन्थ्यो। महिला कार्यकर्ता हामी खोज्दै जाँदा साँच्चै बरु मुस्किलले पाइन्थ्यो। त्यो सबै विपरीत परिस्थितिका बावजुद पनि महिलाहरू आज अग्रसर भएका छन्। मैले नाम लिइनँ, तर पटक्कै हस्ताक्षरै गर्न नजान्ने महिला पनि समानुपातिक समावेशिताको त्यो सिद्धान्त अनुसार, समानुपातिक निर्वाचन प्रणाली अनुसार संविधान सभामा चुनिनुभयो। संविधान सभाका विभिन्न समितिमा उहाँले क्रियाशील भूमिका निर्वाह गर्नुभयो। उहाँलाई पढ्न आउँदैन थियो, साँच्चै भन्यो भने के को प्रस्ताव हो त्यो पढ्न आउँदैन थियो, तर छिमेकको त्यो पुरुष सभासदलाई भन्नुहुन्थ्यो, पहिले हेरौँ मधेस के अधिकार है तब हम साइन करब भन्ने जस्ता उनको त्यो सहभागिता मात्र पनि त्यो समितिको निर्णयहरू प्रभावकारी हुन्थ्यो।
मैले भन्न खोजेको अवसर दिनुपर्दछ, अवसर दिइँदैछ। राजपा नेपाल त महाधिवेशनैको अभावमा छ। महाधिवेशन सम्भव भएपछि हामीले एउटा नीति सिद्धान्त बनाएरै, समानुपातिक समावेशिताको सिद्धान्त बनाएरै, आरक्षण दिएरै
यो महाधिवेशनपछि चाहिँ के चित्र आउनेवाला छ त?
महाधिवेशन गरेपछि राजनीतिक दल सम्बन्धी ऐन नियमले जे निकरेउल गरेको छ त्यो अनुसारको साङ्गठनिक संरचना अवश्य बन्छ, हाम्रो विश्वास गर्नुहोस्।
हुन्छ, हस्, धन्यवाद। विद्या भट्टराईजीकोमा जान्छु, तपाईँको परिचयबाटै सुरु गरौँ होला होइन?
म विद्या भट्टराई, अहिले म प्राध्यापन गरिरहेको छु समाजशास्त्र। म पहिला चाहिँ जति बेला म विद्यार्थी थिएँ त्यति बेला म अनेरा सुबिउको सचिव पनि भएँ केही समय, महिला विभाग प्रमुख म 2 कार्यकाल भएँ, केन्द्रीय सचिव भएँ 3 महिना मात्रै, तर महिला विभाग प्रमुख चाहिँ म 2 कार्यकाल भएँ।
केन्द्रीय सचिव योगेश भट्टराई अध्यक्ष हुँदा तपाईँ केन्द्रीय सचिव हुनु।
हजुर, योगेश भट्टराई अध्यक्ष हुँदा सचिव भएँ, योगेश भट्टराई अध्यक्ष हुँदा महिला विभाग प्रमुख पनि थिएँ अघिल्लो समयमा चाहिँ।
हजुर
अब यहाँ अहिले जति छलफल चल्यो, हामीले खास गरी राजनीतिमा महिलाहरू किन निरन्तर हुन सक्दैनन् अथवा नेतृत्वमा महिलाहरू किन आउन सक्दैनन् भन्ने प्रश्नबाट सुरु भयो जस्तो लाग्छ मलाई। मैले अहिले देखेको चाहिँ राजनीतिभित्र दुईटा कुरा चाहिँ एकदम समस्या हो कि भन्ने मलाई लाग्छ। आन्दोलन गरिरहँदा सामाजिक वस्तुगत अवस्थालाई हामी सबै होइन बिथोल्न जाने हो, ती सब गलत हुन् भनेर हामी चाहिँ त्यो कुराबाट बढी क्रियाशील हुन्छौँ। जब आन्दोलन सफल हुन्छ, त्यसले आन्दोलनले निश्चित कुराहरू उपलब्धिहरू हासिल गरे हुन्छ र त्यो उपलब्धिमा टेकेर हामीले नीतिहरू निर्माण गर्नुपर्छ। त्यति बेला चाहिँ हामी के देख्छौँ भन्दा सामाजिक अवरोधहरू फेरि पनि देख्छौँ, जुन अवरोध हटिसकेको छ तर हामी त्यहीँबाट हाम्रो छलफल चाहिँ सुरु गर्छौँ। त्यसले गर्दा मलाई लागेको के हो भने आजको सन्दर्भमा हामीले नीतिहरू बनाइसकेका छौँ, हाम्रो संविधानले कोही पनि विभेदित छैन भनिसकेका छ भने हाम्रो छलफल अब त्यहाँबाट सुरु हुनु पर्यो। आज महिला र पुरुष बराबर हो भन्ने कुरा संविधानले भन्यो नि त, भनेपछि पार्टीका विधानहरू पार्टीमा नीति बनाउँदाखेरि कार्यान्वयन गर्दाखेरि त त्यो संविधानलाई टेकेर गर्नु पर्यो नि। दललाई जनताले किन चुने भन्दा सामाजिक अप्ठ्याराहरूलाई दलले के गर्छ, निराकरण गर्छ भन्नका लागि हो नि। भनेपछि जब दलभित्रबाट त्यो कुरा सुरु हुँदैन, सामाजिक अप्ठ्याराहरूलाई तोड्न सकिन्न। महिला किन चाहिन्छ भन्ने कुरामा राजनीतिक दलहरूको भिजन के हो भन्ने कुरामै स्पष्टता छैन भन्ने लाग्छ मलाई।
विद्याजी, तपाईँ पढे लेखेको पनि मान्छे, विद्यार्थी राजनीति पनि गर्नुभएको, रविन्द्र अधिकारीजीको दुःखद निधन भयो होइन, उहाँसँग विवाह गरिसकेपछि तपाईँ पनि राजनीतिक रूपमा ओझेलमा पर्नुभयो भनिन्छ, देखिन्छ पनि त्यो होइन, त्यो चाहिँ किन भयो त?
हजुर हजुर, महिलाहरू चाहिँ बढी कोसँग सम्बन्धित छ, कहाँ सम्बन्धित छ भन्दा महिला चाहिँ परिवारसँग सम्बन्धित हुँदै जान्छ होइन। महिलाको सम्बन्ध त परिवारसँग हुन्छ। अनि तपाईँ महिलाको सम्बन्ध परिवारसँग हुँदा विवाह अगाडि चाहिँ अघि पनि कुरा आयो नि, जस्तो आन्दोलनमा के चाहियो भन्दा ऊर्जावान व्यक्तिहरू चाहियो नि त। त्यति बेला चाहिँ हामी के खोज्छौँ भन्दा महिलाहरू पनि कस्तो महिलाहरू भन्ने कुरा एकातिर खोज्छौँ भने अर्को मुद्दाले पनि व्यक्तिलाई आकर्षित गरिरहेको हुन्छ नि। स्वाभाविक रूपमा व्यक्ति आफै पनि त्यो आन्दोलनमा लाग्नका लागि प्रेरित भइरहेको हुन्छ होइन। म विद्यार्थी आन्दोलनमा रहँदाखेरि विद्यार्थी आन्दोलनसँग त्यस्ता मुद्दाहरू थिए, तपाईँ त्यति बेलाको विद्यार्थीको मुद्दाले मलाई आकर्षित गर्यो, म नेतृत्वमा पुगेँ होइन। तर जब विवाह भयो, त्यही आन्दोलनको पृष्ठभूमिबाट विवाह भएपछि म किन पछाडि परेँ भन्दा अब चाहिँ तपाईँ राजनीति कहाँसँग जोडियो भन्दा हिजो विद्यार्थीका मुद्दासँग जोडियो, म त्यसमा क्रियाशील भएँ। तर बिस्तारै राजनीति कता जोडिँदै थियो भन्दा अर्थतन्त्रसँग पनि जोडिँदै थियो। राजनीति र अर्थतन्त्र मात्रै होइन, परिवार र अर्थतन्त्रको कुरा पनि जोडिँदै थियो। भनेपछि विवाहले मात्रै होइन, त्यसमा के भयो त भन्दा तपाईँ आर्थिक उपार्जनको कुरा होइन, पारिवारिक व्यवस्थापनको कुरामा कसको भूमिका बढी हुने भन्ने कुरा त परिवारका विभिन्न सबैको परिवारको सन्दर्भ एउटै हुँदैन नि त, पारिवारिक कन्टेक्स्ट पनि फरक हुन्छ।
भनेपछि त्यो विवाहले मात्र होइन भन्न खोज्नु भयो?
भनेपछि परिवारभित्र जेठो छोराको कुरा होला, कान्छो छोराको कुरा होला, माइलो छोराको कुरा होला, अर्को तपाईँ बसाइसराईको कुरा होला, विविध कुराले त्यहाँ प्रभाव पारेको हुन्छ। भनेपछि मेरो परिवार चाहिँ परिवारभित्र म जेठो बुहारी थिएँ, भनेपछि मेरो जिम्मेवारी के भन्दा छोरालाई राजनीति गर्नका लागि परिवारले सहज मान्यो, किनभने धेरै कुरा तोडेर अगाडि गयो। तर बुहारी चाहिँ कम्तीमा पनि ऊ चाहिँ राजनीतिभन्दा पारिवारिक व्यवस्थापन गर्दै क्रियाशील चाहिँ होस्, तर राजनीतिमा क्रियाशील हुँदा अरू परिवारका जुन खालका अप्ठ्याराहरू उहाँहरूले देख्नु भएको थियो, त्यो कारणले गर्दा दुवैजना राजनीति नगरोस् भन्ने एउटा परिवारको अदृश्य रूपमा रहेको सोच होइन। मेरो सन्दर्भमा चाहिँ कस्तो, हामी दुवैजना सँगसँगै थियौँ, तर पनि कस्तो भन्दा रविन्द्रै अगाडि बढ्दा हुन्छ नि त, विद्या त अब बिहा गरिसके पछाडि अब विद्या चाहिँ आर्थिक उपार्जन यस्तै कामतिर होइन, कसले भन्दा पनि त्यो खालको माहौल बन्यो होइन, त्यो खालको माहौल बन्यो भनेको मलाई चाहिँ के हुन थाल्यो भन्दा अब म चाहिँ राजनीतिमा लाग्न भन्दा मैले अर्को हिसाबले म गएँ भने मेरो आइडेन्टिटी बनाउन सक्छु।
कसले त्यो चाहिँ? अब एउटा प्रश्न मलाई तपाईँलाई रोकेरै सोध्न मन लाग्यो, एउटा जिज्ञासा पनि छ।
हजुर
रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रमा अब उपनिर्वाचन पनि हुँदैछ होइन, अब तपाईँको श्रीमानको निधनपछि अब निर्वाचन हुँदैछ, त्यहाँ तपाईँ टिकटको दावेदार हो कि होइन?
हजुर, अब यो पार्टीले नाम मागिरहेछ होइन, त्यो एउटा प्रक्रियामा गइरहेछ, त्यही भएर मैले चाहिँ म दावेदार भन्दा पनि यो मैले दावा गरेर आएको बहस होइन भन्ने लाग्छ मलाई, होइन। त्यो परिस्थिति पछाडि सामान्यतया हाम्रो ट्रेडिसन पनि के भयो भन्दा अब श्रीमानको अवसान पछाडि श्रीमतीहरू चाहिँ राजनीतिमा आउने एउटा ट्रेडिसन पनि भयो, एउटा त्यो कुरा पनि जोडियो भन्ने लाग्छ मलाई। अर्को भनेको म हिजो राजनीतिक पृष्ठभूमिकै मान्छे, अब त रविन्द्रजी नहुँदा रविन्द्रजीका कतिपय सपनाहरू, कतिपय इच्छाहरू, कतिपय उहाँले बोकेका चाहनाहरू विद्याले अलिक बढी बुझ्नुहुन्छ, त्यसले गर्दा विद्या आइदिनु भयो भने होइन हिजो रविन्द्रजीको लिगेसी चाहिँ जोडिरहन्छ भन्ने अर्को कुरा पनि रह्यो। भने अर्को कुरा चाहिँ के हो भन्दा अब एउटा चाहिँ प्राध्यापन गरिरहेको मान्छे विद्या आउँदाखेरि विद्या हिजो राजनीतिक पृष्ठभूमिकै भएको भएर उहाँले त्यो भूमिका पनि खेल्न सक्नुहुन्छ भन्ने उहाँले त्यो मनसाय राख्नुभयो।
हुन्छ, हस्। यहाँ चमेली दासजी पनि हुनुहुन्छ है, उहाँको पनि अनुभव सुनौँ न।
हाम्रो नाम चमेली देवी दास, म समाजवादी पार्टीको केन्द्रीय सदस्य, अहिले प्रदेश नम्बर 2 के प्रदेश सभा सदस्य।
तपाईँको अलिकति अनुभव सुनौँ न, तपाईँ राजनीतिमा कसरी आउनुभयो?
घर त हामीलाई पहिलादेखि नै राजनीतिमा थिएन। मधेस आन्दोलन भयो, मधेस आन्दोलन अघि एउटा राजा भगाओ आन्दोलन भयो 62-63 भन्दा पहिला, त्यसमा अलिअलि जान्थ्यो त्यो आन्दोलनमा। त्यसपछि हामीहरूको दलित समुदायको हाम्रो गाउँतिर सिनो फाल्नलाई अलिकति अप्ठ्यारो भयो। त्यहाँतिर हामीलाई हाम्रो जात पनि दलित समुदायको मान्छे भएर पनि अरू दलित समुदाय अरू अन्य समुदाय सबैले उसलाई के भन्छ गाली गर्थ्यो, तपाईँलाई सिनो फाल्नै पर्छ, उसको सानो सानो छोराछोरी थियो, उसलाई नपढाउनु। मलाई भित्रबाट केही कि यस्तो बच्चालाई पढाउनको कुरा निमित्त यस्तो अप्ठ्यारो गरिरहेछ कि नपढाउनुहोस्। उनीहरूलाई धेरै समाजबाट बहिष्कृत गरिदियो। त्यो धारामा पानी खान्थ्यो, कल हामीहरूको भन्छ, कलमा पानी खान्थ्यो, त्यो त्यसको पनि थुरिदियो, पानी खान दिँदैन। अब धेरै त्यस बेला अप्ठ्यारो भयो मलाई। उसको घरमा आगो लगाइदियो त्यस बेला म।
चमेलीजी, तपाईँले चाहिँ यो दलित समुदायबाट प्रतिनिधित्व गरेर अहिले सांसद हुनुहुन्छ होइन, तपाईँको समुदायभित्र रहेको यी व्यवधान हटाउन चाहिँ तपाईँ सांसद भइसकेपछि केही सजिलो भयो वा के भयो?
हजुर हजुर, के भन्नुभयो? म राम्रोसँग बुझेन तपाईँको कुरा।
मनिषजीले भनिदिनुहुन्छ।
अहाँ सांसद जब भऽ गेलियै तऽ सांसद भेला बाद दलित के साथ जे समस्या छै ओ समस्या समाधान भऽ गेलै कि की?
अब एके बेरमे भऽ जेतै से जरुरी नहि छै। दलित समुदायके साथ अखन पुरेके पुरे समस्या चेन्ज भऽ गेलै से छै नहि। हमरा अहाँके अखनके स्थिति एहन छै कि हम सांसद छियै, सांसद भऽ गेलाके बाद सब चीज पाबि लेली से नहि छियै, केन्द्रीय सदस्य भी छियै पार्टीके। लेकिन की होइ छै, महिला छियै, दलित छियै, हमरा सङ्गमे आर्थिक पूँजी नहि छै, तऽ सभे समस्या समाधान कऽ लेली से जरुरी नहि छै। हमरा सबके समुदायमे शिक्षित बहुत कम छै।
चमेलीजी, मैले तपाईँलाई अझ सोधेको चाहिँ तपाईँको समुदायको वा तपाईँहरूले भोग्नुभएको जुन समस्या छ त्यो समस्याहरू समाधान गर्नको लागि चाहिँ अहिले तपाईँ सांसद हुनुहुन्छ नि, भएर केही अलिक सजिलो भएको छ, गाह्रो छ कि तपाईँको कुरा सुन्छन् सुन्दैनन्, के हुन्छ?
हजुर हजुर। अब अहिले 2 नम्बर प्रदेशमा हाम्रो समस्या अलिअलि सुनिरहेछ, अब पुरैको पुरै सुनिरहेछ त्यो त छैन, तर 2 नम्बर प्रदेशमा दलितको समस्या 18% छ। हामीहरू त्यो कानुन बनिरहेछ, हामीहरू त्यहाँतिर प्रतिनिधित्व गरिरहेछु। 18% हाम्रो त्यो कानुनमा पास भइसक्यो, दलित सशक्तिकरण पास भइसक्यो। अनि कुरा त्यहाँ मधेस आन्दोलनबाट आएपछि त्यो अलिअलि कुरा सुनिरहेछ।
हुन्छ, हस्। म किरणजीकोमा जान्छु। हामीले महिला सहभागिताको कुरा गऱ्यौँ, तर उहाँहरूले भने जस्तो तराईका दलितहरूको वा मुस्लिमहरूको सहभागिता त अझ कम छ। अब यसलाई बढाउन वा चाहिँ तपाईँहरूले भने जस्तो गर्न के गर्नुपर्छ?
हजुर, म त अलिकति पछाडि नै जान चाहन्छु। अघि नै हामीले क्लिप हेरिरहेको थियौँ त्यहाँ हाम्रो हिसिलाजीको, र त्यसमा अलिकति निर्वाचनको कुरा गर्नुभएको थियो र यहाँले पनि आदरणीय रमेश लेखकज्यूलाई कि 54 भनौँ न पहिलो संविधान सभाभन्दा अगाडिको जुन महिलाको प्रतिनिधित्व थियो त्यो चाहिँ पर्सेन्टेजमा भन्नुभएको थियो र त्योभन्दा पनि अब कम कम हुँदै जाँदैछ भन्ने त्यो एउटा वास्तवमै अहिलेको अवस्थामा आइपुग्दा म आफै पनि यसपल्ट निर्वाचनमा सहभागी भएको मान्छे हुँ, मैले चुनाव लडेको थिएँ।
अगाडिको हजुर।
अनि अब चाहिँ वास्तवमै निर्वाचित भएर आउने महिलाको लागि चाहिँ झन्झन चुनौतीहरू थपिँदैछ।
महिला अलिकति निर्वाचन लड्न जाँदाखेरि हाम्रो जुन किसिमको परिपाटी चल्दै आएको छ हैन, कसरी पैसाको चलखेल हुने अनि के अरे पुरुषहरूसँग गएर हामी महिलाहरू, कोही पनि महिलाहरू मलाई लाग्दैन कि गएर ढिलो रातिसम्म अबेर रातिसम्म गएर कुनै रेस्टुरेन्टमा बसेर भोजभतेर गरेर बस्ने हैन, आफ्नो कार्यकर्ताहरूलाई खुवाउने, यो विभिन्न कुराहरू छन् त्यसमा हैन। एउटा मात्रै के अरे फ्याक्टर होइन, धेरै फ्याक्टरहरू छन्। यो फ्याक्टरहरूले धेरै काम गरिराखेको अवस्था छ र खास गरेर जहाँ महिला चुनाव लड्छ त्यो ठाउँमा ठुलो पार्टीका ठुला नेताहरू जहाँ जहाँ महिला चुनाव लड्न जान्छन् त्यो ठाउँमा ठुला नेताहरू गइदिने, ताकि पैसाको हिसाबले यसलाई चाहिँ मात गर्न सकिन्छ भन्ने। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ एउटा बहस हाम्रो निर्वाचन प्रणालीमा पनि बहस एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
किरणजी, मलाई अघिको एउटा प्रश्नको छोटो जवाफ चाहन्छु मैले।
र हजुर
यो दलित वा चाहिँ मुस्लिम महिलाहरूलाई आउनलाई अझ गाह्रो हो?
हजुर एकदमै गाह्रो। र खास गरेर म एउटा मधेसबाट प्रतिनिधित्व गर्ने एउटा राजनीतिकर्मी भएको कारणले मैले देखेको त्यहाँको मधेसको पृष्ठभूमि अलि अलग छ। महिलालाई खास गरेर राजनीति महिलालाई गाह्रो छ भने दलितभित्रको महिलालाई के होला, दलितलाई नै गाह्रो छ। किन आर्थिक कुरा जोडिन आउँछ त्योसँग हैन, राजनीतिसँग। हामी आर्थिक रूपमा सबल नभइकन राजनीतिमा मलाई लाग्छ सर्भाइभ गर्न, सस्टेन गर्न धेरै नै गाह्रो हुन्छ। मुस्लिम समुदायलाई त्यस्तै छ। एउटा त सामाजिक जो पृष्ठभूमि हुन्छ, एउटा भनौँ न त्यो जुन खालको संरचना छ मुस्लिम समुदायको या दलितको जुन भन्नुभयो उहाँले कि त्यहाँ जानुभयो भने रुन मन लाग्छ।
मुस्लिम महिलाको बारेमा म के भन्न चाहन्छु।
ल, एकदमै थोरैमा दिनुहोस् है त।
मुस्लिम महिलाको स्थिति अहिले यो 62-63 को मधेस आन्दोलनभन्दा अलि माथि आएछ, संविधानमा पनि लेखेर छ। तर अहिले पनि जुन हाम्रो मदरसा शिक्षण बोर्ड भयो अनि यति मुस्लिम सशक्तिकरण भयो, त्यो अहिलेसम्म आएको छैन। तर हामी मुस्लिम भएको कारणले हाम्रो थुप्रै बाधा अर्चन आउँदा बित्तिकै सबै चिर्दा चिर्दा हामी यहाँसम्म पुगे, आन्दोलन गरेर पनि पुगे। तर अहिलेको पनि यो जुन महिलाहरू छ, महिलाहरूको छुट्टै आरक्षण त्यो क्षेत्र हुन पर्यो कि ताकि त्यो पुरुष, हाम्रो किरणजी भन्नुभयो नि कि ताकि कोही पुरुष ठुलो नेता भएर त्यसमा नजाओस्, किनकि नेताहरूको बजेट हुन्छ, पैसा हुन्छ, दारू मास खान्छ खुवाउँछ, त्यो जितेर आउँछ। तर हामी महिलाले त आर्थिकले त हामी एकदम दबेछौँ, चिपेछौँ। त्यसैले महिलाहरूको छुट्टै आरक्षण क्षेत्र भएपछि सजिलो हुन्छ चुनाव जित्नमा। धन्यवाद।
म देव गुरुङजीकोमा जान्छु। अब प्रतिनिधि सभाको सभामुख पनि चयन गर्नुपर्नेछ, छिट्टै गर्छु भन्दै हुनुहुन्छ, को आउनुहुन्छ?
जतिखेर राजनीतिक दलहरूको बिचमा सहमति समझदारी हुन्छ, अधिवेशनको आह्वान हुन्छ, त्यही प्रक्रियामा त्यो रिक्त पद पूर्ति गर्ने प्रक्रिया सुरु हुन्छ।
उम्मेदवार चाहिँ कसलाई बनाउँछ तपाईँको पार्टीले, त्यो जान्न मन लाग्यो।
उम्मेदवार पार्टी नेतृत्वले प्रस्ताव गर्ने कुरा हो, संस्थागत संस्था निर्माणको प्रश्न भएको हुनाले संस्थागत रूपले सोच्ने कुरा हो, दलका नेताहरूले नै संस्थागत रूपले सोच्ने विषय हो भन्ने लाग्छ।
योपालि महिला उम्मेदवार हुनुहुन्छ होला कि पुरुष उम्मेदवार हुनुहुन्छ होला त?
होइन, यो विषयमा समयक्रममै छलफल होला, समयक्रममै मतलब अगाडि बढ्ला।
रमेश लेखकजीले के भन्नु खोज्नुभयो कि?
कमरेडले अहिले भनिहाल्नुहुन्न होला भने मैले।
ए हुन्छ, हस्। उपसभामुखजी, यसमा तपाईँको केही धारणा छ कि?
अब अहिलेको हकमा अब कसलाई सभामुख बनाउने भन्ने सन्दर्भ यहाँको प्रसङ्ग ठ्याक्कै जोडियो। अब यसको जवाब त ठ्याक्कै मेरो छेउमा नेकपाको नेतृत्व तहमा बस्नुभएको माननीय श्री देव गुरूङ हुनुहुन्छ, उहाँ त नेता नै हो।
उहाँले त दिनु भएन,
पहिलो कुरो त्यो दलले के गर्छ भन्ने कुरा हो, उहाँले जवाब दिनुभयो।
उहाँले जवाफ दिनुभयो, उत्तर दिनु भएन।
तर समग्रमा के बुझ्नु पर्यो, अहिलेको हाम्रो संसदीय अभ्यासमा योभन्दा अगाडि पनि अभ्यास के अभ्यास गरियो त भन्दाखेरि उपसभामुखलाई सभामुख बनाएको अभ्यास मैले देखेको छु, हामीले देखेका छौँ, यो हामीले देखिरहेको अवस्था। फरक फरक दल र फरक लिङ्गको हुनुपर्नेछ भन्ने कुरा संविधानमा लेखेको उल्लेख गरिएको छ, सोही बमोजिम हुन्छ। अब त्यो हुन्छ भनेपछि अब के गर्छ त सभामुख कसलाई उम्मेदवार बनाएर अगाडि बढाउँछ त सत्ता पक्षले भन्ने सन्दर्भ सम्बन्धित दलले जवाब दिँदा उपयुक्त हुन्छ।
तपाईँ उपसभामुखै बस्नुभयो भने त पुरुषै त आउने भयो त।
त्यही त उहाँहरूले नेकपाले त्यो जुन बहस सुरु गर्छ र आफ्नो ठाउँभित्र छलफल गर्छ, त्यति बेलाको छलफलको विषयवस्तु अहिले जो उपसभामुख बनिरहेको छ व्यक्ति ठुलो कुरा होइन, जब उहाँहरूको अगाडि धेरै प्रश्न आएको छ, अहिले भइरहेको उपसभामुखको क्षमता छैन त, उसो भए क्षमताविहीन छ त भन्ने प्रश्न त हरेक जनताले मैले त्यो प्रश्न गरेको देखिरहेछु, त्यसको जवाब सबै उहाँले दिनुहुन्छ।
मैले खालि चर्चा मात्रै गरिदिएको।
यो नटुङ्गिएको बहससँगै आजको कार्यक्रम चाहिँ म टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम र भाइबरमा जारी राख्न सक्नुहुनेछ। तपाईँ हामीलाई कार्यक्रमको बारे प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हामीलाई चिठी पठाउने ठेगाना हो साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पनि पठाउनुहुन्छ भने हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा अतिथि, त्यसै गरी सहभागी, दर्शक, श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।